हेलो एभ्रिवान, स्वागत छ मेरो भिडियोमा हजुरहरूलाई। अनि लामो दिन भइसक्यो म चाहिँ अब भिडियोहरू पनि हाल्न पाएको छैन आफ्नै कार्यव्यस्तताको कारण। अनि हजुरहरूलाई थाहा छ, जहिले पनि म चाहिँ बाख्रा पालन सम्बन्धी भिडियो लिएर आएको हुन्छु र आज पनि म फेरि मेरो फार्म हाउसमा आइकन बाख्रा चराउन जाँदैछु साथीहरू। अनि धेरै दिन भयो, यसको लागि चाहिँ म माफी चाहन्छु। अनि यो भिडियो हेर्दै गर्दा नयाँ हुनुहुन्छ, नयाँ भएर हेर्दै हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला। अनि हजुरहरूले डिटेल लोकल बाख्रा सम्बन्धी जानकारी अनि लोकल बाख्रा भनेको के हो, यसबाट कस्ता खालका आम्दानीहरू पाइन्छ भन्ने कुरा जान्नको लागि चाहिँ मेरो चन्द्रकला राई च्यानल यो भिडियोभित्र हजुरहरूले सर्च गरेर हेर्न सक्नुहुनेछ। सो आज पनि साथीहरू म चाहिँ जङ्गलतिर जाँदैछु। बर्खाको याम छ, एकदमै स्यालहरू आउने हुन्छ। स्यालले थुप्रै पनि खाइसक्यो मेरो। अनि सो हेर्नको लागि भनेर म चाहिँ आउँदैछु साथीहरू आज। अनि बाख्रा हेर्ने चाहिँ अलरेडी हाम्रो भाइहरू हुनुहुन्छ हाम्रो ठाउँमा, तर म चाहिँ कहिलेकाहीँ भिडियो हाल्न भनेरै आएको हुन्छु। र आज चाहिँ तर त्यति स्यालले खाने सम्भावना छैन, किन भन्नुहुन्छ भने आज साथीहरू हेर्नुहोस् न घाम लागिरहेको छ। पानी परेको सिजनमा चाहिँ एकदमै डेन्जर हुन्छ, स्यालले खान्छ र थुप्रै पनि खाइसकेको छ मेरो। अनि मेरो चाहिँ एकदम हेल्दी मदर गड्स लोकल तथा खरी। अहिले यहाँ एक दुईवटा बोयरको पनि छ, बोयरको पठेग्रीहरू पनि जाँदैछ मेरो यसपालिदेखि। अनि एकदमै राम्रो छ, कछाट एरियामा छौँ हामी चाहिँ। बाख्राको लागि चाहिँ यस्तै एरियाहरू ठिक छ। फर्मभित्र घसाएर चाहिँ त्यति राम्रो फस्टाउँदैन रहेछ साथीहरू। हजुरहरूले पाल्नुहुन्छ भने चाहिँ यस्तै ठाउँमा पाल्नु होला, किनभने म अरू अरूको फार्म पनि भिजिट गर्ने गर्छु, अरूहरूले कसरी पाल्नु हुँदो रहेछ भनेर। सो साथीहरू हजुरहरूले चाहिँ यस्तो एकदम फराकिलो ठाउँमा चाहिँ जङ्गल छेउछाउ ताकि खेदेर चरिचरण गरेर आउने ठाउँमा पाल्नु होला। ल यो चाहिँ लान आँटेको छु मैले आज साथीहरू। ल अनि हजुरहरूले मेरो भिडियोहरू एकदमै मन पर्नुभयो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला है साथीहरू। हेर्नुहोस् एकदमै घना जङ्गल सुरु हुन लागिसकेको छ, तर म हजुरहरूलाई अब दिनभरिको चाहिँ भिडियो बनाउँदिनँ, किनभने अब हेरेर पनि हेर्न सकिँदैन। टक्क छोटो 10 मिनटको बनाउँदैछु, स्किप नगरी हेरिदिनु होला। ल।
ल। ल। ल ल। ल ल। ल ल ल ल ल। ल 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 ल। ल ल ल ल ल ल ल। ल। जङ्गलको बिचबाट छु चिठी तिमीलाई। सो साथीहरू, आज चाहिँ मैले यति नै भिडियो बनाउँछु, किनभने म अब यहाँदेखि पछि जान सक्दिनँ। किनभने आजको भिडियो कस्तो लाग्यो हजुरहरूलाई? यदि मन पर्नुभयो भने कमेन्ट बक्समा कमेन्ट लेख्न नभुल्नुहोला। र फेरि हजुरहरूले अब मन पराइदिनु भयो भने next day or next week चाहिँ म फेरि अर्को भिडियो लिएर आउनेछु। सो साथीहरू, हेर्दै गर्नुहोला। Thanks for watching.